नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई विश्वास गर्नलाई जम्मा काठमाडौँमा कतिले 4 लाख आनाको सुरुका टुकुराहरू 4 देखि 6 लाख मात्रै रहेको छ है आनाको। त्यो पनि तपाईँहरूले छानेर रोजेर लिन सक्नुहुनेछ। 4 आना, 4.5 आना, 5 आना, 5.5 आना, 6 आनाका टुकुराहरू रहेको छ भने बाटो टक्क ठुलो 20 फुटे ढलान बाटोदेखि एक कित्ता भित्री भागमा रहेको यो काठमाडौँमै रहेको जग्गा हो। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने छु। अब तपाईँहरूले यतापट्टि हेर्न सक्नुहुन्छ, यो टक्क यो एन्डिङ बाटो टच रहेको 5.5 आना जग्गा रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यति राम्रो चिटिक्क मिलेको जग्गा रहेको छ। तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्न सक्नुहुनेछ। यो प्लोटिङकै जग्गा रहेको हुँदा वरिपरि कम्पाउन्ड घेरिसक्नु भएको छ, वाल लगाएर पार्टेसन गरिसक्नु भएको छ भने यो फिल्डमा तपाईँहरूलाई फाइदा के भन्दाखेरि कित्ता काट भइसकेको छ, तपाईँहरूले सिधै आएर पास गर्छु भन्दा मिल्छ है त। यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बस्तीहरू बसिसकेको छ। टक्क यो हाइटमा मिलेको फाँट बारीमा गरिएको प्लोटिङको जग्गा रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, वरिपरि यो बारी देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै बारीमा गरिएको यो पनि प्लोटिङको जग्गा रहेको छ। यो भिर पाखो पहिरो जाने त्यस्तो केही नभएको जग्गा हो भने तपाईँहरूले पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ भने बत्तीको सुविधा पाउनुहुन्छ है। अझै अगाडि पनि रहेको छ, 4 आनाको टुकुरा लिन्छु भन्दा पनि पाउनुहुन्छ तपाईँहरूले। त्यहाँनिर 5 आनाको पनि रहेको छ, 6 आनाको टुकुरा पनि रहेको छ है। तपाईँहरूले यो अगाडिको सुरुको फेसको टुकुराहरू अझै बाँकी रहेको छ, राम्रो राम्रो टुकुराहरू। बिचमा फराकिलो बाटो पाउनुहुन्छ, 13 फुटे टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्ताको तस्तै देखाउँदैछु प्रत्यक्ष रूपमा। अब यहाँनिर यो एउटा टुकुरा बाँकी रहेको छ 6 आनाको भने यो माथिपट्टि 4 आनाको, उतापट्टि 5 आनाको टुकुरा है त। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिनुहोस्। तपाईँहरूले आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राख्दैछु है त। ल हेर्नुहोस्, टक्क यहाँनिर यो अगाडिको हेर्न सक्नुहुन्छ, मिलेको सुरुकै फर्स्ट कित्ता रहेको छ। टक्क यो 6 आनाको कित्ता रहेको छ है। चिटिक्क मोबाइल आकारको भन्दा पनि फरक पर्दैन। आउनुहोस्, हेर्नुहोस्, वरिपरि वाल लगाउनु भएको छ, कम्पाउन्ड घेरिसक्नु भएको छ। एकदमै हाइटमा वरिपरि घरै घरको बिचमा रहेको जग्गा, तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्छु भन्दा मिल्ने जग्गा रहेको छ भने यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ, टक्क यो एउटा 4 आनाको टुक्रा रहेको छ भने अर्को 5 आनाको टुक्रा रहेको छ। यो पनि छानेर रोजेर लिन सक्नुहुन्छ भने यहाँ अगाडिपट्टि पनि लगभग 5 आना चान्चुनको टुक्रा रहेको छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै थियो। तपाईँहरूले जस्ताको तस्तै हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नुभयो होला। यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा त तपाईँहरूले काठमाडौँमै रहेको जग्गा जम्मा आनाको 4 लाखदेखि 6 लाखको भावले पाउँदै हुनुहुन्छ। दुई नम्बरमा भनेको पानीको सुविधा, बत्तीको सुविधा, गाउँ समाज बस्तीहरू बसिसकेको छ भने ठुलो मेन 20 फुटे सर र ढलान बाटोदेखि जम्मा एक कित्ता भित्री भागमा गरिएको प्लोटिङको जग्गा रहेको छ भने यो जग्गा तपाईँहरूले हेर्न सक्नुहुन्छ, बारीमा गरिएको प्लोटिङ हो है। भिर पाखो पहिरो जाने त्यस्तो केही नभएको टक्क हाइटमा बिहानदेखि बेलुकासम्म घाम लाग्ने एरियामा रहेको जग्गा छ। मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाउनुहुन्छ है त। आहा, अनि यो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 3 को पाखरिन टोलमा रहेको जग्गा हो है त। अगाडिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको ठाउँमा, नयाँ बस्तीहरू बस्दै गरेको ठाउँमा है त। बाटो पनि सर 20 फुटे ढलान बाटोदेखि एक कित्ता भित्री बाटो रहेको छ भने 13 फुटे सर्लक्क बाटो रहेको छ। पूर्व दक्षिण फेस गरेको टुक्राहरू रहेको छ भने 4 आना, 5 आना, 5.5 आना, 6 आनाका टुक्राहरू रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ है त। अब यो जग्गा लिँदै गर्दा तपाईँलाई फाइदा के? यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्न सक्नुहुन्छ। भिर पाखो पहिरो नजाने, खोलाले नलाने त्यस्तो केही नभएको है त। एकदमै हाइटमा बारीमा गरिएको प्लोटिङको जग्गा, पुरै भ्यू हेर्न सकिने, हिमालको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यति राम्रो जग्गा कतिले जम्मा आनाको 4 लाखदेखि 6 लाखले नै दिँदै हुनुहुन्छ। अब ढिला गर्दै नगर्नुहोस्, लिन चाहनुहुन्छ भने साइडमा हेर्नु न, जग्गाको लागि भन्नु नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।